समादरणीय भक्तवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल श्री कृष्ण न्यौपानेमा। र आज म तपाईहरुलाई राम रामायण अनि जगतको बारेमा यो छोटो चर्चा गर्न गइरहेको छु। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकम् अक्षरं पुंसां महापातकनाशनम्। जतिखेर हामीले मुखमा राम शब्द उच्चारण गर्दछौँ, राम शब्द उच्चारण गर्नु भनेको कलिकालमा विभिन्न हजारौं हजारौं शतकोटि यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ, सैकडौं गायत्री पुरस्सरण गरेको फल प्राप्त हुन्छ भनेको छ कलिकालमा केवल भगवानको नाम संकीर्तनले। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम। त्यस कारणले गर्दाखेरि आउनुहोस् तपाईहरुलाई राम शब्द, राम उच्चारण गर्दै गर्दा तीनवटा अक्षर छन्, र, अ अनि म। र भनेको के हो त भन्दा रवि तत्व, यानि कि सूर्य तत्व। सूर्यको प्रकाशले यहाँ राम्रो, यहाँ नराम्रो, यहाँ वासनायुक्त, यहाँ चाहिँ दुर्गन्धयुक्त भनेर भन्दैन, सबै ठाउँमा सूर्य प्रकाशित हुन्छन्। यसै गरेर अ भनेको अग्नि तत्व, राम उच्चारण गर्दै आकारको पनि उच्चारण छ। अ भनेको अग्नि तत्व, अग्निमा राम्रो वस्तु लगाए पनि जलाउँछन्, नराम्रो वस्तु लगाए पनि जलाउँछन्। अग्निले चितालाई पनि जलाउँछन् त अग्निले चन्दनलाई पनि जलाउँछन्। अग्निले पनि कुनै भेदभाव राख्दैन। अनि म भनेको चन्द्र तत्व, चन्द्रमाको शीत किरण दिनभरि सूर्यको तप्तमान प्रकाशद्वारा तप्तमान भएका सम्पूर्ण वनस्पति वृक्ष आदिलाई रात्रिकालमा एउटा शीतलता र अमृतका बुदद्वारा चन्द्रमाले हराभरा बनाउनुहुन्छ, जीवित गराउनुहुन्छ। सेवा भाव, यो परोपकार। त राम शब्द उच्चारण गर्दै गर्दा यी तीनवटा भावहरू झल्किन्छन् जहाँ। त्यही भएर त भगवान रामले भिलुनीलाई पनि सम्मान गर्नुहुन्छ। भगवान रामले सबरीको जुठो बैर खाए, रामजीले सबरीको बैर खाएर उसलाई त्यो भावना व्यक्त गर्नुहुन्छ। यसै गरेर माझीलाई सम्मान गर्नुहुन्छ, निषादलाई सम्मान गर्नुहुन्छ। यहाँ मात्रै होइन, प्रकृति मात्रका वनदेवी हा सीता हा सीता भन्दै भगवान राम वनवासको घडीमा भ्रमण गर्नुभएको छ जङ्गलमा। पिपललाई पनि सोध्नुहुन्छ, वरलाई पनि सोध्नुहुन्छ, विभिन्न वृक्षलाई सोध्नुहुन्छ सीताको बारेमा। हनुमान जस्ता सन्तसँग भेट हुन्छ। बानर सेनालाई जसले आफ्नो सेना बनाउनुहुन्छ, आफ्नो अङ्ग बनाउनुहुन्छ, आफ्नो साथी बनाउनुहुन्छ, मित्र बनाउनुहुन्छ। घर छोडेर परदेशमा गइसके पछाडि के कस्ता अवस्थाहरू आइपर्छन्, सोही अवस्था अनुसार जसले चल्न जानेन भने उसको जीवनमा दुःख प्राप्त हुन्छ। त्यही भएर भगवान रामचन्द्र 14 वर्ष वनवास जाँदाखेरि के कस्ता साथीहरू थिए, अनेक प्रकारका कण्टक काँडा रूपी जुन चाहिँ राक्षसहरूले दुःख नदिएका होइनन्, भाइलाई कष्ट नपरेको होइन, सीतालाई कष्ट नपरेको होइन। सीता त अपहरणमै पर्नुभयो र दाम्पत्य जीवनमा विवाह बन्धनमा बाँधिसके पछाडि एउटा पत्नीको स्थान, दाजुभाइको स्थान, परिवारको स्थान कहाँ के कस्तो हुन्छ, समाजको स्थान र त्यतिखेर आउने अनेक प्रकारका विकारहरू र विकृतिहरूलाई हामीले कसरी चिर्नुपर्छ भन्ने कुरा चाहिँ भगवान रामको जुन चाहिँ जीवनीबाट सादा जीवन, उच्च विचार, आदर्शवान, मर्यादित, अनुशासित। भगवान रामचन्द्र वनवास जाँदै गर्दाखेरि राजकुमार राम भन्थे सबैले, तर वनवास गएर 14 वर्षसम्म जब दुःख भोगेर फर्केर आउनुभयो, भगवान रामको अगाडि मर्यादा पुरुषोत्तम श्री राम भन्ने नाम जोडियो, शब्द जोडियो, सम्मान पद जोडियो। त भगवान रामको जो चरित्र शतकोटि प्रविस्तरम चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम एकैकम अक्षरम पुंसां महापातकनाशनम। एक अक्षर मात्रले भगवान रामको नामको जुन महिमाले महान पातक पाप आदिलाई पनि नष्ट गर्नको लागि समर्थवान हुनुहुन्छ। त भगवान रामचन्द्र मर्यादा पुरुषोत्तम हुँदा हुँदै पनि स्वयं मूर्तिमान आत्मतत्व हुनुहुन्छ। राम स्वयं अपरम्पार अनि वर्णनातीत हुनुहुन्छ। भगवान राम अयोनिज, केवल यहाँ लीलाको निमित्त अंश अवतार भएर अंश अवतार धारण गरेर प्रकट हुनुभएको। सीता साक्षात भगवती अयोनिजा प्रकृति स्वरूपा हुन्। यसै गरेर लक्ष्मण को हो त? लक्ष्मण भनेको अनन्त कोटि जीव स्वरूप हुन्, अनन्त शेषशाही। भरत साक्षात धर्मको तत्त्व हो भने शत्रुघ्न भनेको संरक्षक हुन्, सबैका संरक्षक। चतुर्व्यूह स्वरूप भगवान राम, भरत, लक्ष्मण, शत्रुघ्नको जुन अवतारको कथा रहेको छ, त राम शब्दको जो महिमा छ, राम शब्दको जो व्याख्या छ, जति नै गाए पनि श्रुतिले, वेदले, पुराणले जसले वर्णन गर्न सक्दैन। राम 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 मरा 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 जप्ता जप्तै वाल्मीकि ऋषि बन्नुभयो भन्ने प्रसङ्ग आउँछ। अनेक पुराण उपमहापुराणमा रामकथा व्याप्त छ। ब्रह्माण्ड पुराणको उत्तरखण्ड अन्तर्गत रामकथा शिव पार्वती संवादको रूपमा वर्णित छ। यसै गरेर स्कन्द महापुराणले त रामायणको महात्म्य नै गाएको छ। अग्नि पुराणमा 9 अध्यायसम्म रामायणको सार कथाको रूपमा व्याख्या छ। गरुड पुराण पूर्व खण्डमा 143 अध्यायमा रामकथा व्याप्त छ। हरिवंश महापुराण विष्णु पर्वमा 27 अध्यायको लामो भगवान रामको कथा त्यहाँ व्याख्या भएको छ। बृहत धर्म पुराण, रामायण तात्पर्य दीपिका, भविष्य महापुराण, भागवत महापुराण आदि सबैमा भगवान रामको कथा विस्तृत रूपले व्याप्त छ। देवी भागवतमा, अन्य विभिन्न पुराणमा भगवान शिवको महिमा, शिव महापुराणमा, यानि कि 18 महापुराणले, 18 उपमहापुराणले कुनै न कुनै रूपमा भगवान रामको शक्तिको, भगवान रामको बारेमा चर्चा गर्नुभएको छ। प्रकृतिको साम्राज्यमा कोही पनि कार्य बिना कारण हुँदैन। जब संसारमा परस्पर भेद, धर्ममा युद्ध, अशान्तिको अवस्था, वेदको तिरस्कार जस्ता कार्य हुन्छन्, तब परम पुरुषले अवतार लिनुहुन्छ। जब जब होई धर्म की हानि, बाडै असुर अधम अभिमानी, तब तब ल्याई प्रभु मनुज शरीरा, हरही कृपानिधि सज्जन पीरा। रामायणमा तुलसीदासले पनि भन्नुहुन्छ। तर जस्तै वाल्मीकिको रूपमा साक्षात ज्ञानको रूपमा प्रकट हुनुभयो, जस्तै वाल्मीकि समष्टि सृष्टिमा ब्रह्माको स्वरूप हुनुहुन्छ भने व्यष्टि सृष्टिमा वाल्मीकिको रूपमा ऋषिको रूपमा आउनुभयो। जसरी भगवान ब्रह्माले वेद सृष्टि गर्नुभयो, यसै गरेर अनन्त कोटि रामायण आद्य काव्य जसलाई भनिन्छ वाल्मीकि महामुनिले रचना गर्नुभयो। शतकोटि रामायणको वाल्मीकि मुनिले रचना गर्नुभयो। वेदमा जुन तत्त्वको सूक्ष्म रूपमा वर्णन छ, रामायणमा त्यही तत्त्वको विस्तार रूपमा वाल्मीकि महामुनिले व्याख्या गर्नुभयो। दशरथ शशाङ्क साक्षात पूर्ण वेद स्वरूप हुन्, दशरथ वेदको मूर्ति हुन्। राम, भरत, लक्ष्मण, शत्रुघ्न चार भाइ प्रणव हुन्, ओमकार, अ, उ, म अनि बिन्दु। जगतमा शिवले रामकथा वितरण गरेर सार तत्त्व राम नाम स्वयं भगवान शिवले ग्रहण गर्नुभयो। भगवती पार्वतीले भगवती सतीलाई जुन कथा श्रवण गराउनुभयो, जगतलाई शिवले जो कथा श्रवण गराउनुभयो र त्यसको सार तत्त्व राम जुन चाहिँ नाम छ, यो स्वयं शिवले ग्रहण गर्नुभयो। त्यही भएर भगवान शिवको राम अनन्य भक्त हुनुहुन्छ अनि राम भगवान शिवको पनि अनन्य भक्त हुनुहुन्छ। प्रेम छ। फेरि त्यही रामको प्रतिपादन शिवस्वरूप।